हामी यतिखेर हलेसी महादेव मन्दिरको यो मन्दिर परिसर मन्दिरको भित्र छौँ। अहिले बत्ती गएको भएर अलिकति केही देख्न सकिएको छैन, गुफाभित्र छौँ। यसै मन्दिरका मूल पुजारी आज हामीसँग हुनुहुन्छ। हलेसी महादेवको दर्शन हामी गरिसकेका छौँ र सम्पूर्ण नेपालीहरू जो जो देश विदेशबाट हेर्दै हुनुहुन्छ सबैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भगवान जो यो गुफा मुनि हुनुहुन्छ शिव पार्वती हलेसी महादेवको हामी दर्शन गराउँदै यहाँको महिमाको बारेमा यो भिडियोमा जानकारी गराउँदैछौँ। हामीसँग मूल पुरोहित गुरु हुनुहुन्छ। गुरु नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ गोपाल गिरी।
हजुर।
हाम्रो पिता पुर्खा 1861मा राजा गिरबानले ताम्रपत्र काटेर मनोहरी गिरीको नाममा दिएको। अहिले मनोहरी गिरी पाँचौँ पुस्ता 6 पुस्तामा चलिरहेको छ। त्यसरी चाहिँ ऊ छ। हजुर,
हजुर, यहाँको मूल पुजारी
म हलेसी महादेव मन्दिरको मूल पुजारी गोपाल गिरी।
कति वर्ष भयो गुरु हजुर यहाँ पुजारी बनेको?
म चाहिँ बाल्यकालदेखि नै बाल पुजारी भएर पूजा गरेँ र अहिले चाहिँ मैले चाहिँ पूजाआजा गरेर ताला चाबी लिएर चाहिँ मैले मेरो हातबाट चाहिँ अहिले चाहिँ यहाँ चाहिँ व्यवस्थापन चाहिँ गरेको चाहिँ 20 वर्ष भयो।
हजुर, 24 वर्ष। गुरु अलिकति 20 वर्ष अलिकति यहाँको हुन त धेरै दर्शकलाई, धेरै जनतालाई, धेरै भक्तहरूलाई थाहा भइसकेको छ हलेसी महादेवको उत्पत्तिको बारेमा र यहाँ किन आउने भक्तहरू, यहाँको महिमाको बारेमा स्पष्ट पारिदिनुहोस् न।
20 वर्ष, 20 वर्ष हजुर। अब यहाँ चाहिँ यो चाहिँ विशेष गरेर खोटाङ जिल्ला चाहिँ माझ किराँत किराँतीहरूको बसोबास बढी र अहिले पनि किराँतीहरूको बसोबास बढी छ।
हजुर।
त्यसले गर्दा यो चाहिँ बाघवंशी राईले शिकार खेल्ने क्रममा बाघवंशी राईले पत्ता लगाएको मन्दिर।
हो।
अब यसमा चाहिँ यहाँ तलतिर पनि भैरव गुफा चाहिँ मा चाहिँ त्यो सधैँ बाघवंशी राई चाहिँ शिकार खेल्थ्यो। शिकार खेल्ने क्रममा चाहिँ अहिले चाहिँ त्यो हामी चाहिँ थुन्से भन्छौँ, उनीहरू चाहिँ राई जातिहरूले धोबे भन्छ, चाहिँ त्यसले सोली भन्छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ लिएर चाहिँ त्यो बाघवंशी राईले चाहिँ शिकार खेल्दाखेरि त्यो बुढाबुढी उनीहरू चाहिँ आउँदो रहेछ। आउँदाखेरि यो तल भैरव गुफा भन्ने ठाउँमा चाहिँ त्यति बेला चाहिँ पोखरी रहेछ त्यहाँ। त्यो पोखरीमा चाहिँ पानी खान भनेर 14वटा मृग आएको बखतमा एउटा मृग चाहिँ सिङ भएको जोडी मृग चाहिँ भागेन। नभागिसकेपछि अब चाहिँ अरू मृग भाग्यो। भागिसकेपछि ल चाहिँ यो त त्यही मृगलाई चाहिँ घेरा हाल्दै हाल्दै आउँदाखेरि चाहिँ हजुरको चाहिँ यहाँ तल यो पापद्वारको छेउमा चाहिँ त्यसरी चाहिँ पापद्वारको छेउमा चाहिँ के अरे चाहिँ के भइदियो भनेदेखि त्यहाँ चाहिँ यो तल पापद्वारको छेउमा चाहिँ त्यो बाघवंशी राईको मृग झऱ्यो। यो गुफामा झर्दाखेरि त्यो बाघवंशी राईको चाहिँ कुकुर पनि झऱ्यो। कुकुर पनि झरिसकेपछि अब चाहिँ यति बेला चाहिँ यस्तो चाहिँ यहाँ चाहिँ यो माथि नागबेले कहिले पनि लहराहरू छ। त्यति बेला चाहिँ हजुरको चाहिँ आँट आएन त्यो बाघवंशी राईलाई। त्यसपछि हलेसी तुवाचुङ नगरपालिका अहिले 7 नम्बर भयो, तर त्यति बेलाको चाहिँ गैरीगुट भन्ने ठाउँ चाहिँ 7 नम्बर वाडामा चाहिँ त्यो बाघवंशी राईको बसोबास। त्यति बेला बाबियाको डोरी रातभरि बाटेर चाहिँ मेरो त खाने बाटै हरायो। एउटा सुहान्द्रोमा चाहिँ मृग झऱ्यो, मृगसँग चाहिँ कुकुर झरेछ भनिसकेपछि होइन चाहिँ त्यहाँ चाहिँ के चाहिँ खोजी गरौँ भने आउँदा त्यही नागबेलेको लहरालाई सहारा गर्दै गर्दै आउँदाखेरि त यहाँ त हजुरको चाहिँ यो पहरो चाहिँ पुरै टल्किन्थ्यो अरे हजुर, पुरै जगजग चाहिँ नि है, सुन जस्तै।
है टल्किने सुन चाहिँ टल्किने।
तर यहाँ चाहिँ के भइदियो भने यहीँ लाखपति बालो, यहीँ अगरबत्ती बालो र यो कालो भएको हो। त्यसले गर्दाखेरि हजुरको चाहिँ मैले जान्दा पनि यो चाहिँ टल्किन्थ्यो।
ए ए त्यस्तो
त्यस्तो चाहिँ त्यति भइसकेपछि हजुरको चाहिँ यहाँ चाहिँ यहाँबाट गाह्रो टिपेर चाहिँ पार्वती माथि राखेर शिवजी यहाँ रहनुभयो। शिवजी चाहिँ त्यहाँ रहिसकेपछि त्यहाँबाट दाहिने घुमेर नन्दीहरूलाई चाहिँ यहाँ चाहिँ पालेहरूलाई, द्वारपालहरूलाई चाहिँ यहाँ गेटमा राखेर यहाँ कसैले आउन नदिनु भनेर चाहिँ पार्वती ल्याएर यहाँ विकट ठाउँमा लुकाएर चाहिँ शिवजी यहाँ विराजमान हुनुभयो। तल्लो गुफाबाट चाहिँ खेद्दै खेद्दै चाहिँ भस्मासुरले चाहिँ भस्मासुर चाहिँ तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि के वर माग्छौ भन्दाखेरि मलाई कहिले नमर्ने आजीवन वर देऊ भन्दा म त्यस्तो वर चाहिँ दिन सक्दिनँ, तर तिम्रो हात चाहिँ जसको शिरमा हुन्छ यसरी चाहिँ शिर फुटेर मर्ने भन्ने वरदान दिन्छु भनेर चाहिँ शिवजीले भन्नुभयो। भनिसकेपछि होइन त्यति 12 वर्ष तपस्या गरेँ त्यही भए पनि देऊ, अब के गर्ने चाहिँ यत्रो उगत गरिहालेँ भनिसकेपछि ल ठिक छ भनिसकेपछि तथास्तु भनेर दिनुभयो। दिइसकेपछि शिव पार्वती जलविहार गर्न भनेर तल पोखरी छ हजुर, 4वटा अहिले पनि धारा छ।
तल।
एउटा धाराको पानी हामीले लिफ्टिङ गरेर यहाँ माथि निकालेका छौँ, 3वटा धाराको पानी त्यहाँ बगिरहन्छ।
हजुर
अहिले हजुरहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ, मैले जे जे भन्छु त्यो हुन्छ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ जलविहार गर्न आएको बखतमा सुन्दरी पार्वती देखेर शिवजीले चाहिँ शिवजीको चाहिँ परीक्षण चाहिँ शिवजीले दिएको वर चाहिँ शिवजीलाई परीक्षण गर्छु भनेर चाहिँ उ गर्यो। उसले पाप पुण्य चितायो। पार्वतीलाई चाहिँ हरण गर्नको निमित्त, शिवजीलाई भस्म गर्नको निमित्त लागिसकेपछि त्यस्तो गरिसकेपछि यसो गर्दाखेरि त ओहो यसले त एटै गरौँ भनेर देब्रे खुट्टाले पहेड गरेर चाहिँ शिवजीभित्र पस्नुभयो। बिचमा चाहिँ बसा बाँसुकी नागले घेरेको छ, त्यसको भित्तामा शङ्ख छ।
त्यसपछि चाहिँ यहाँ कसैले आउनु नदिनु भने उहाँको चाहिँ के चाहिँ बाणलाई नन्दीलाई चाहिँ भन्नुभयो। भन्दाखेरि ढेपढाप गर्दाखेरि बसाएको टाउको बजारिएर चाहिँ भित्तामा शङ्ख बन्यो। शङ्ख बनिसकेपछि विष्णु भगवान्लाई कैलाशमा थाहा भयो, किन आराधना गर्नुभयो शिवजी, किन चाहिँ शिवजीको चाहिँ के अरे बाण चाहिँ के चाहिँ रड्केर चाहिँ शङ्ख दाहिने शङ्ख चाहिँ बज्यो भनिसकेपछि यसो हेर्दाखेरि ध्यान दृष्टिले हेर्दाखेरि त शिवजीलाई चाहिँ पिछा गरिरहेको पार्वती चेपेर हिँडिरहनु भएको, तर ऊ पछि पछि लागिरहेको। लागिसकेपछि अलि माथि चाहिँ के चाहिँ उसमा गइसकेपछि अनि त्यसपछि शिव विष्णु भगवान् चाहिँ आउनुभयो। उहाँबाट विष्णु भगवान् आइसकेपछि किन कुदिरहेको छौ, आत्तिरहेको छौ, कालिरहेको छौ भनेर चाहिँ त्यो वृखासुर राक्षसलाई भन्दाखेरि होइन शिवजीले दिएको वर चाहिँ 12 वर्ष तपस्या गरेँ, शिव पार्वती जलविहार गर्न भने आएका छन्, त्यसमा चाहिँ यहाँ चाहिँ शिवजीलाई पार्वती देखेर चाहिँ पार्वती चाहिँ के चाहिँ सुन्दरी देखेर अब शिवजीले दिएको वर चाहिँ शिवजीलाई पनि परीक्षण गरौँ भनेको र शिव पार्वती यसो लाग्यो, त्यस्तो होइन, बाघको छाला ओढ्ने, सर्पको माला लाउने, खरानी दस्ने, मसान घाटमा बस्ने, साँडेको गर्ने, मृगको छाला चाहिँ के भन्छ गर्ने, बाघको छाला चाहिँ गरेर डमरू बजाएर चाहिँ बस्ने, त्यस्तो चाहिँ के चाहिँ जोगीले चाहिँ के चाहिँ दिएको, जोगी चाहिँ दिएको होइन, ती शिवजी होइन भनेपछि के गर्नु त भने अझ विषय 21 केटीको उमेर भएर आउनुभयो।
नाकको माला
आइसकेपछि अब चाहिँ शिव पार्वतीलाई चाहिँ बिर्सेर विष्णु भगवान्पट्टि आकर्षण हुन थाल्यो। अनि त्यति बेला चाहिँ विष्णु भगवान्ले भन्नुभयो कि अब एउटा बादशाह बान्नु तिमी र म भनेपछि कस्तो बादशाह भने उसले बादशाह बान्ने भयो। बादशाह बान्ने हुँदा तिमीले के गर भनेदेखि तिमीले जित्न सक्यौ भने म तिम्रो घरमा नोकर हुन्छु, भाँडा माझेर बस्छु, मैले जित्न सकेँ भने मेरो घरमा चाहिँ तिमी चाहिँ नोकर हुनुपर्छ भनेर चाहिँ विष्णु भगवान्ले भन्नुभयो। भन्दाखेरि ऊ चाहिँ हुन्छ भन्यो उसले, हुन्छ भने चाहिँ नाच्दै नाच्दै ल नाच्नुपर्छ भने नाच्दै नाच्दै जाँदाखेरि ठ्याक्कै यसो गरेर चाहिँ आफ्नो हात चाहिँ उसको शिरमा पनि हजुर ढ्याक्कै आफै भस्म भयो। भस्म भइसकेपछि अनि त्यहाँबाट भागेर चाहिँ यस्तो यहाँबाट यसो हेर्दा पनि हजुरको चाहिँ दृश्य चाहिँ यसो उँधो हानिएको देखिन्छ नि हजुर, अलि माथिबाट हेर्दा, किन बेगले हानिएर चाहिँ शिवजी त्यहाँ विराजमान हुनुभयो।
हो।
त्यसपछि पार्वती यहाँ राखेर चाहिँ बसेको भन्ने के भनिदिन्छ
यहाँबाट त शिव पार्वतीको चित्र पनि हामी देख्न सक्दो रहेछौँ होइन गुरु?
सकिन्छ, ठ्याक्कै देखिन्छ,
ठ्याक्कै शङ्ख अनि डम त्रिशूल।
त्रिशूल देखिन्छ।
अब यहाँ भक्तहरूको भिड विशेष त कुन कुन महिनामा बढी हुन्छ, के छ?
अब जस्तो चाहिँ यहाँ चाहिँ विशेषता चाहिँ अब हलेसीमा बौद्ध किराँत हिन्दूको तीर्थ धार्मिक तपोभूमि भनेर भनिन्छ हजुर। त्यसले गर्दा हलेसी तुवाचुङ नगरपालिका बनेको छ हाम्रो यही चाहिँ के चाहिँ तिनवटा धर्मको। हलेसी भनेको चाहिँ यहाँ भयो, तुवाचुङ भनेको चाहिँ जुन बेला मानव जातिले चाहिँ सुरुवात कपडाको सुरुवात गरेको ठाउँ तुवाचुङ भन्ने ठाउँ छ माथि हजुर, यहाँ माथि त्यहाँ जानै पर्ने ठाउँ छ। त्यहाँ चाहिँ ढुङ्गाकै तान छ, ढुङ्गाकै चर्खा छ होइन, त्यो धागो काट्ने चर्खा भन्छ नि, त्यस्तो काठको चर्खा हुन्छ हेर्नु, त्यस्तो छ हजुर। त्यसले गर्दा त्यहाँबाट चाहिँ सुरुवात भएको भन्ने के भनिदिन्छ। त्यहाँबाट चाहिँ अब जस्तो यहाँ चाहिँ हलेसी महादेवमा चाहिँ हजुरको चाहिँ के भयो भन्दाखेरि चाहिँ हलेसी महादेवमा चाहिँ अब बुद्धिस्टहरूले चाहिँ एकचोटि चाहिँ पार्वती आयु दिने आमा छेपुङ भन्छ, छेपुङको चाहिँ दर्शन गरेर 10 वर्ष अघि मर्ने मान्छे 10 वर्षपछि धकेलिन्छ भन्ने के भनिदिन्छ उनीहरूको।
ए 10 वर्षपछि आयु माग्ने
उहाँहरू त्यहाँ चाहिँ आयु माग्ने उहाँ त्यो बुढा बुढा मान्छेहरू त्यहाँ बसिरहनु भएको छ। अब जस्तो चाहिँ हाम्रो चाहिँ हलेसी महादेवमा सन्तान नहुनेलाई सन्तान हुन्छ होइन, सन्तान नहुनेलाई सन्तान हुन्छ।
हो, सन्तान नहुने।
अब चाहिँ गोल बजारको मान्छे उसको चाहिँ लानु अलि परी गोल बजारको मान्छेले छोरा मागेर, म पुजारी हुँदै छोरा मागेर गएको, छोरा लिएर परारको साल ल्याएर उ गरेर उसले आइतोला सुन पनि चढायो।
ए
किन भनेदेखि मैले चाहिँ हे भगवान् त्यहाँ गरौँ भनेर। अब जस्तो मागेको कुरा यहाँ पुगेको के भनिन्छ, अब जे मागेको त्यही पुग्छ हजुर भन्ने के भनिन्छ, र पनि पुगेको पनि छ।
जे माग्यो त्यही पुरा हुन्छ।
र यहाँ चाहिँ हजुरको चाहिँ यो भित्र चाहिँ त्यहाँ चाहिँ जहाँ शिवलिङ्गको विराजमान चाहिँ त्यहाँ अहिले चाहिँ चाँदीको मुकुट लगाइएको छ। रामनवमी, शिवरात्रि, बालुवा तिनवटा मेलामा चाहिँ खुल्छ हजुर।
ए
अब अस्ति चाहिँ खुल्यो, अब शिवरात्रिमा खुल्छ, खुलेर अघि पछि पाइएन।
भएपछि हेर्न पाइँदैन।
अनि शिवरात्रिमा चाहिँ खुलिसकेपछि त्यो झिकिन्छ कभर झिकेर अरू अरू गर गहना पहिराइन्छ। पहिरा चाहिँ बाजा गाजासहित यहाँको चाहिँ के चाहिँ मेयर उपमेयर जस्तो चाहिँ यहाँको चाहिँ स्थानीय सरकारहरू भनौँ न, अब उनीहरू उहाँदेखिको चाहिँ सबैजना भएर यहाँको स्थानीय भएर चाहिँ पहिराइन्छ बाजा गाजासहित। पहिराइसकेपछि अब चाहिँ 1-1.5 घन्टा 2 घन्टा राखिन्छ, फेरि बाजा गाजासहित निकालिन्छ। निकालेर चाहिँ अफिसमा मन्दिर व्यवस्थापन समिति छ, मन्दिर व्यवस्थापन समितिको अफिसमा राखिन्छ। अब यहाँ चाहिँ अहिले चाहिँ गुठी संस्थान अन्तर्गत चाहिँ हलेसी मन्दिर व्यवस्थापन समिति भन्ने चाहिँ छ हजुर, त्यसरी चाहिँ गरिएको छ।
देश विदेशमा रहने भक्तहरूलाई अब हजुर पुजारीको तर्फबाट यहीँबाट सबैलाई एउटा मन्त्र मार्फत अब आशीर्वाद दिनुहोस् गुरु।
देश विदेशको चाहिँ के चाहिँ के अरे चाहिँ भक्तजनलाई आउने चाहिँ तीर्थयात्रुहरूलाई म के भन्छु भने एकचोटि हलेसी महादेवको दर्शन गर्दाखेरि चाहिँ एकचोटि हलेसी महादेवको दर्शन गरिसकेपछि त्यसपछि चाहिँ के यहाँ चाहिँ 3-4 वटा गुफा छ।
सप्तेश्वर पनि छ, गुप्तेश्वर, तारा खसे, यहाँ मञ्जुश्री, माथि नागथान। एक दिन पुरै लाग्छ हजुरको घुमेर चाहिँ गर्ने हुँदाखेरि। त्यो अब हाम्रो नेपालीको बानी के छ, आज बिहान मैले हजुरको 4 बजे मन्दिर खोलेको, अलिक बढी भिड थियो। 4 बजे मन्दिर खोल्दाखेरि यति बेला लगभग मान्छे खुर्को काट्न आँट्यो, किनभने अब त्यही हलेसी महादेव आउने हो, यसो गर्ने हिँडिहाल्यो। यहाँ चाहिँ राम्रोसँग चाहिँ यहाँ धर्मद्वार जन्मद्वार मान्छे देख्दै देख्दैन हाम्रो त्यस्तो छ। अब जस्तो चाहिँ हजुरलाई म अहिले देखाउँछु। अब यहाँ चाहिँ 4वटा द्वार छ। सुरुमा चाहिँ पापद्वार, धर्मद्वार, जन्मद्वार, गर्भद्वार, होइन? अब यी द्वारहरू छिर्नुपर्ने। अब यसरी अब चाहिँ हेर्नु न लामाहरू आनन्द बस्छ, 4-5 दिन बसेर घुमेर जान्छ। अब हाम्रो चाहिँ यस्तै छ। देश विदेशको भक्तजनहरूलाई एकचोटि हलेसी महादेवको दर्शन गर्दाखेरि त्यहाँ के चाहिँ क्षमा प्राप्त हुने र चाहिँ के गरेका चाहिँ के कुनै पनि उयोहरू नष्ट हुनेछ भन्ने के भनिन्छ हजुर।
हस्, धन्यवाद गुरु।
हस्।